साँगुटार घोराखोरी ओखलढुङ्गा बाटोको काम अलिकता पनि सुरुवात भएको थिएन। अहिले घोराखोरीसम्म बाटो पिच भएर आएको छ। यसचोटि घोराखोरी सदरमुकामलाई मात्रै अझ व्यवस्थित गर्न 4 करोड रुपियाँ र त्यसपछि अहिले घोराखोरीदेखि यतालाई ल्याउन हामीले अलिकता बढी नै रकम अपेक्षा गरेका थियौँ। 15 करोड राखेर बहुवर्षीय तपाईँको 60 करोडको टेन्डर साउनभरिमै आउँदैछ। त्यो 60 करोड। त्यसपछि हामीले यहाँबाट सोलु जाने यो माथिल्लो बाटो तपाईँहरूको यो बर्नाल हुँदै जाने बाटो छ नि, त्यसलाई पनि 15 करोड छ, त्यसलाई पनि हामी बहुवर्षीय गऱ्यौँ भने 60 करोड तपाईँको यो बाटो माथिल्लो बाटो स्तरीयकरण त्यसलाई पनि 60 करोड, त्यसलाई पनि नभए 15 करोड नै गयो भने पनि हामी सोलुको सिमानासम्म राम्रो बाटो बनाएर लान्छौँ।
16 सगरमाथा।
त्यो पनि हाम्रो ठुलो उपलब्धि हो तपाईँहरूले भन्दै। केही यहाँ बिचमा गर्नुपर्ने कामहरू छन्। पारा र बेतिनी जोड्ने पुलका लागि हामीले एउटा रकम, केही रकम पूर्वाधार सहरी विकास मन्त्रालयमा राखेका छौँ र दुईटा पुलका लागि हामीले हाम्रो सभापति तेजेन्द्र खनालसँग समन्वय गरेर पाराका लागि पूर्वाधार र माथि हाम्रो नैलडाँडाका लागि दुईटा पुलका लागि डिपिआर गरेर पोरै डिपिआर गर्न आएको गरिसकेको छ जस्तो लाग्छ।
नैल खिचिदिन बाह्र म
हेर्नुहोस्, डिपिआर भइसकेको ठाउँलाई यसचोटि चाहिँ रकमान्तर गरेर तपाईँको म कार्तिक मङ्सिरसम्म टेन्डर गरेर अगाडि बढाउने, त्यसलाई अगाडि बढाउने प्रोसेसमा हामी गएका छौँ। यहाँको पुलको आज सम्झौता हुँदैछ, यो हुलाडाँडा पुलको आज नै सम्झौता हुँदैछ। म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यसचोटि जति भने पनि मैले घर घरमा, टोल टोलमा, वडा वडामा तपाईँहरूसँग समन्वय गर्न सकिनँ होला, तर एकचोटि हामीले काठमाडौँमा सबै पोलिटिकल हामी संयुक्त रूपमा नै सम्पर्क समितिबाट राखेर सबै वडा अध्यक्षलाई भएन तर सबै पोलिटिकल पार्टीका इभन माओवादीसँग हामीले सहकार्य गरेर चुनावमा गएका थियौँ, उहाँहरूलाई पनि राखेर हामीले एउटा भेला गऱ्यौँ, एउटा छलफल गरौँ है भनेर।
सम्पर्क समिति राख्यो।
म टोल टोलमा वडा वडामा आउन सकिनँ, त्यसका लागि म क्षमा प्रार्थी छु। यसचोटि अलिकता पार्टीका कुनै पनि कार्यक्रममा पनि जान सकिनँ। मलाई पार्टीले एउटा गहन जिम्मेवारी 2072 पछाडि बन्दै नबनेको संविधानभन्दा पनि महत्त्वपूर्ण जस्तो रहेको निजामती विधेयक पुरा गर्ने जिम्मेवारी दिएको थियो। त्यसले गर्दाखेरि म लगभग 50वटा मिटिङ त्यसमा राख्नु पर्यो। 50वटा मिटिङ राख्दाखेरि कहिले विज्ञहरूसँग, कहिले पूर्व सचिवसँग, कहिले लोकसेवासँग, कहिले तपाईँका संवैधानिक आयोगका प्रमुखसँग, कहिले टियुका विज्ञसँग, बिहान 8 बजेदेखि बेलुका 9 बजेर 57 मिनटसम्म म काहीँ पनि पार्टीका कार्यक्रममा पनि मलाई पार्टी सभापतिले र अरूले के भन्यो, अहिले बाहिर नगइदिए, यहीँ बसेर यो काम पुरा गरिदिए भनिसकेपछि म अलिकता बढी इङ्गेज भएँ। यो महत्त्वपूर्ण थियो र यो ऐतिहासिक पनि थियो। संविधान पछाडि सबभन्दा महत्त्वपूर्ण केही थियो भने यही थियो। त्यसलाई हामीले पार लाएर पठाएका छौँ। र त्यो सँगसँगै मलाई अर्को जिम्मेवारी थियो, राजा वीरेन्द्रका पालादेखि फर्किएको आमाको नाउँबाट नागरिकता दिने विधेयक, विद्या भण्डारी राष्ट्रपति हुँदा पनि फर्किएको विधेयक, त्यसलाई मैले राज्य व्यवस्था समितिबाट सर्वसम्मत रूपमा पारित गरेर भोलि 14 गते, आज 12 हो, 13 होइन, भोलि 14 गते नै हामी संसदमा लगेर मैले अन्तिम सही गरेर त्यसलाई संसदलाई पारित गर्ने अवस्थामा पुगेका छौँ। यो नेपालका लागि साह्रै महत्त्वपूर्ण छ। कतिपय आमा बाउ ठेगान नभएको, आमाबाट बच्चा जन्मेका नेपाली नागरिक नागरिकता नपाउने अवस्था थियो, यसलाई पनि हामीले अन्त्य गरेका छौँ र यो सौभाग्य पनि हामीले नै पाएका छौँ। विभिन्न कारणले गर्दा म तपाईँहरूका बिचमा आउन सकेको थिइनँ केही समय मात्रै, नभएदेखि महिनामा एकपटक दुईपटक जहाँसुकै होस् केही न केही आएर भेटेर गएकै छु तपाईँहरूसँग। कार्यालय प्रमुखहरूका हाम्रा साथीहरूलाई काम दिएको छैन भन्ने कुरा छ। म यो बारेमा पनि अलिकति समन्वय गरौँला, यहाँ धेरै कुरा यसमा जरुरी देखिनँ मैले यो बारेमा बोल्न, तर आज चाहिँ म तपाईँहरूसँग यति अनुरोध गर्न चाहेको थिएँ।